अर्थ सरोकार सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद।
नमस्कार, यो समय बजार बुलेटिनको हो। बुलेटिनका साथमा छु म रेखा चन्द। आउनुहोस् देशभरका दिनभरका खास आर्थिक समाचारहरू समेटिएको बजार बुलेटिन सुरु गरौँ। साताको कारोबारको दोस्रो दिन सोमबार नेप्से परिसूचक 25.41 अङ्कले बढेर 2718.51 बिन्दुमा पुगेको छ। यस अवधिमा लगानीकर्ताहरू हाइड्रो पावर कम्पनीतर्फ आकर्षित भएको देखिएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेका अनुसार सोमबार कुल 224 कम्पनीको 49,92,879 किता सेयर खरिद बिक्री हुँदा 2 अर्ब 99 करोड माथिको सेयर कारोबार भएको छ। नेपाल पुँजी बजार संघकी अध्यक्ष राधा पोखरेलले नेपाल राष्ट्र बैंकको मौद्रिक नीतिको समीक्षा लगानीकर्ताको अपेक्षा अनुसार नभएको बताएकी छिन्। मौद्रिक नीतिको समीक्षाले लगानीकर्तालाई परेको प्रभावबारे सञ्चारकर्मीको प्रश्नको उत्तर दिँदै उनले सो समीक्षाले समग्र पुँजी बजारलाई प्रहार गर्ने काम गरेको बताएकी हुन्। धितोपत्र बजार सम्बन्धी प्रचलित कानुनको उल्लङ्घन गर्दै विभिन्न व्यक्ति तथा संस्थाले लगानी व्यवस्थापनको काम गरिरहेको खुलासा भएको छ। धितोपत्र बोर्डका केही कर्मचारीहरूको समेत मिलोमतोमा यस्तो काम भइरहेको खुलासा भएको हो। सेयर बजार सम्बन्धी विवादित अभिव्यक्ति दिएर लगानीकर्ता तर्साउने काम गरिरहेका नेपाल धितोपत्र बोर्डका पूर्व हाकिम निरज गिरीले बोर्ड छोड्ने भएका छन्। धितोपत्र बोर्डको अध्यक्ष बन्न पटक पटक राजनीतिक लबिङ गरे पनि कसैले नपत्याएपछि अन्ततः उनी कार्यकाल सकेर बिदा हुन लागेका हुन्। झण्डै 5 महिनापछि नेपाल धितोपत्र बोर्डले एकैपटक आधा दर्जन कम्पनीलाई आइपिओ निष्कासनको अनुमति दिएपछि डिम्याट खाता खोल्नेको संख्या बढेर 50 लाख नजिक पुगेको छ। सिडिएससीले हालसम्म डिम्याट खाता खोल्नेको संख्या 49,72,902 पुगेको जनाएको हो। ग्रामीण लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताहरूले 8 वर्ष बितिसक्दा पनि कुनै लाभांश पाएका छैनन्। तर संस्थाका सञ्चालकहरूले भने बैठक भत्ता र अन्य विविध खर्च शीर्षकमा वार्षिक लाखौं रकम असुल्ने गरेको पाइएको छ। संस्थाको विगतको साधारण सभाको वार्षिक प्रतिवेदन अनुसार संस्थाले वार्षिक 10 देखि 15 लाख रुपियाँसम्म सञ्चालकहरूको बैठक भत्ता र अन्य शीर्षकमा खर्च गरेको पाइएको हो। नयाँ स्टक एक्सचेन्जको लाइसेन्स लिन पुनः माफियाको समूह सक्रिय भएको पाइएको छ। धितोपत्र बोर्डमा नयाँ अध्यक्ष नियुक्त भएसँगै विभिन्न नेतालाई घुस खुवाउने माफियाको समूहले नयाँ स्टक एक्सचेन्जको लाइसेन्स लिने पुरानो सेटिङलाई अघि बढाउने योजना पुनः अघि बढाएको पाइएको छ। ग्रीन लाइनका सञ्चालक अमित अग्रवाल पक्राउ परेका छन्। बैंकको ऋण नतिरी फरार रहेका र पछिल्लो समय नेपाल फर्किएका उनलाई महानगरीय प्रहरी परिसर काठमाडौँको टोलीले बैंकिङ कसुरको आरोपमा पक्राउ गरेको हो। व्यवसायी सञ्जय अधिकारी र टङ्क शमशेर जबरालाई दिएको चेक बाउन्स भएपछि उनी पक्राउ परेका हुन्। अधिकारीलाई अग्रवालले 50 लाख रुपियाँको चेक दिएका थिए भने टङ्क शमशेर जबरालाई 1.5 करोड रुपियाँको चेक दिएका थिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको एक्सनपछि क्यासिनो सञ्चालकहरूले धमाधम रोयल्टी तिर्न थालेका छन्। पर्यटन विभागका अनुसार आइतबारसम्म सरकारको खातामा क्यासिनो कम्पनीबाट 81 करोड राजस्व सङ्कलन भएको छ। यस्तै मन्त्री आलेकै निर्देशनपछि विभागले रोयल्टी नतिर्ने क्यासिनो सञ्चालकको 3 पुस्ते विवरण समेत सार्वजनिक गरेको छ। नेपाल पुनर्बिमा कम्पनी विरुद्ध जनरल इन्सुरेन्स कम्पनी बीमा समिति पुगेको छ। पुनर्बिमा कम्पनीले खिलुङ कालिका एग्रोमा मरेका 3.5 करोड रुपियाँ बराबरका कुखुराको दावी भुक्तानी नदिने निर्णयका विरुद्ध जनरल इन्सुरेन्स समिति पुगेको हो। यता पुनर्बिमा कम्पनीले भने खिलुङ कालिका बीमा नभई योजनाबद्ध तरिकाले गरिएको सेटिङ भएको निष्कर्ष निकाल्दै भुक्तानी नदिने निर्णय गरेको छ। हवस् त आजका लागि बजार बुलेटिन यति नै। खास आर्थिक समाचारका लागि अर्थसरोकार.com पढ्दै, हेर्दै र सुन्दै रहनुहोला। अर्थ सरोकार मोबाइल एप र सेयर हब मार्फत पनि हामीसँग अपडेटमा रहन सक्नुहुनेछ। हामीलाई फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्ते।
अर्थ सरोकार सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद।